नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डको फाइल खोलेर सरकारले माओवादीमाथि मुद्दा लगाउन खोजेको आरोप लगाएका छन्। गौर राइस मिलमा माओवादीको सभामा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले हमला गर्दा 27 जना मारिएका थिए। उक्त घटनाको प्रतिवेदन सार्वजनिक गर्न आरोपीमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले परमादेश आदेश जारी गरेको छ। यो सँगै तत्कालीन फोरमका अध्यक्ष हालका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसहित 130 जनामाथि अनुसन्धान हुनेछ। उक्त फाइलको पर्दामा यादव देखिए पनि त्यो प्रहार माओवादीमाथि गरिएको प्रचण्डको दावी छ। देशमा भएका केही घटनाहरू व्यक्ति विशेषमाथि नभई माओवादी आन्दोलनलाई नै सिद्ध्याउने षड्यन्त्रको हिस्सा भएको दावी समेत उनले गरेका छन्। हेर्दा कुलमानलाई फाले जस्तो कुलमानलाई फालेको होइन, माओवादीलाई फालेको हो। हेर्दा उपेन्द्र यादवलाई मुद्दा लागे जस्तो उपेन्द्र यादवलाई होइन, त्यो माओवादीलाई लगाएको हो। उनले भने, जसको टाउको मूल्य तोकेर काटेर झोलामा ल्याऊ भनेको त्यही टाउको आएर हामीमाथि राज गर्ने भनेपछि उनीहरूलाई सही सक्नु भएको छैन, त्यसैले उनीहरू हामीलाई सिद्ध्याउनै पर्छ भनेर लागेका छन्। अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले काङ्ग्रेस एमालेको प्रहारको केन्द्रबिन्दुमा माओवादी रहेको भन्दै प्रतिकारका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। काङ्ग्रेस एमाले लगायतका प्रतिक्रान्तिकारी र प्रतिक्रियावादी दलहरू हिजोका उपलब्धिहरूलाई पनि उल्ट्याउनेतिर बल गर्दैछन्, किनकि माओवादी केन्द्रलाई नसिद्ध्याएसम्म दलालहरूको, नोकरशाहीहरूको, बिचौलियाहरूको हित हुनेवाला छैन। उनले अघि भने, त्यसकारण उनीहरू सम्पूर्ण तागतका साथ माओवादीलाई घेरा हाल्ने, माओवादीलाई विभाजित गर्ने, माओवादीभित्र गुटफुट सिर्जना गर्ने, मान्छेको दिमाग खराब गर्ने काम गरिरहेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गौर हत्याकाण्ड राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दीमा पारेर सामूहिक हत्या गर्न नपाइने जनाएको छ। पार्टी महासचिव देव गुरुङले शनिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्ने क्रममा यस्तो प्रतिक्रिया दिएका छन्। गुरुङले गौर हत्याकाण्डबारे निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। केही दिन अघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनैतिक घटना भनेको प्रति लक्षित गर्दै राजनैतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानुनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने बताएका छन्। राजनैतिक प्रकृतिको जस्तो जुन ढङ्गले राजनैतिक प्रकृतिको जस्तो घटना देखिन्छ, तर कानुनी रूपले कसैको हत्या गर्न घेराबन्दी गरेर सामूहिक हत्या गर्न पाइँदैन। राजनैतिक घटना भए पनि त्यो गर्न पाउँदैन भन्ने नै हो, महासचिव गुरुङले भने। मानवाधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको उनले बताएका छन्। 2063 सालमा भएको गौर हत्याकाण्डको विषयमा निश्चय पनि निष्पक्ष स्वतन्त्र ढङ्गले न्यायिक छानबिन हुनुपर्छ भन्दै आएका हौँ। निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायिक छानबिन गरेर दोषी देखिएमा दोषी उप कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरामा पनि उठाउँदै आइरहेको विषय हो। उनले भने, यो मुद्दा तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्रजीले नेतृत्व गरिरहनु भएको थियो, त्यससँग बढी सम्बन्धित देखिन्छ। मानव अधिकार आयोगले पनि त्यस्तै किसिमका रिपोर्टहरू दिएको देखिन्छ। सर्वोच्च अदालतले अहिले छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँहरू प्रशस्त रहेको उनले बताएका छन्। जसपा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरनुले पनि यसमा आशंका गर्न सक्ने ठाउँहरू रहेको गुरुङको भनाइ थियो। सरकार छाडेको र भूमि विधेयकको विरोध गरेकै कारणबाट पनि अदालतको फैसला सरकारको राजनैतिक प्रतिशोध लिने भावना जोडिएको हो कि भन्ने आशंका उठेको उनको भनाइ छ। आज आएर सर्वोच्च अदालतले जुन परमादेशको रूपमा छानबिन गर्नु भनेर आदेश दिएको छ, अब यो यस्तो समय आदेश दिएको छ कि यो समय सन्दर्भ हेर्दा केही आशंका उठाउने ठाउँ देखिन्छ। यो मुद्दा मूलत उपेन्द्र यादवजीले नेतृत्व गरेको जसपासँग त्यो बेला मधेसी जनअधिकार फोरम भन्ने थियो, अहिले जसपाको रूपमा रहेको छ। जसपासँग बढी सम्बन्धित देखिन्छ, गुरुङले भनेका छन्। महासचिव गुरुङले अदालतले गर्नुपर्ने कतिपय निर्णयहरूका सन्दर्भमा नीतिगत रूपमा ध्यान पुर्याउन नसकेको पनि बताएका छन्। यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको पुनः अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने यसअघि बताइसकेका छन्। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले आदेश दिएको थियो।
गौर नरसंहारका घाइतेहरूमध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। सोही विषयमा न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष यादवले सरकारले अनुसन्धान अगाडि बढाए आफूले अनुसन्धानमा सहयोग गर्ने बताएका हुन्। उनले अदालतलाई आफूहरूले सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताए। सम्मानित अदालतलाई हामी सम्मान गर्दछौँ, तर के हो भन्दा यसअघि जुन बेला त्यो घटना भयो त्यो बेला सरकारले अनुसन्धान गरी न्यायिक जाँचबुझले जाँचबुझ गरी मानव अधिकार आयोगले अनुसन्धान गरी राष्ट्रसङ्घीय मानव अधिकार आयोगले अनुसन्धान गरी ती साराले अनुसन्धान गरेर त्यो बेलामा एउटा निष्कर्षमा पुगेको थियो। त्यो त्यहीँनिर गएर यो केस अघि बढ्न सक्ने अवस्था थिएन। आज आएर करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा सञ्चार माध्यमबाट थाहा पाइयो, तर त्यसको पूर्णपाठ नआइकन त्यसमा प्रतिक्रिया दिने बेला भएको छैन, उनले भनेका छन्। उनले यसमा राजनैतिक भएको उल्लेख गरे। हामी न्यायका लागि लडेका हौँ, अन्यायका विरुद्ध न्यायका पक्षमा खडा भएका हौँ, जनताको अधिकारको पक्षमा खडा भएका हौँ। त्यसले गर्दा त्यति आत्तिनु पर्ने जरुरी छैन। आत्तिएका छैनौँ। न्यायमाथि र न्यायालयमाथि हाम्रो विश्वास छ। हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी होइनौँ। प्रमुख प्रतिवादी त राज्यलाई बनाइएको छ। हामी आत्तिनु पर्ने केही छैन। उनले भने, नबिराउनु नडराउनु भन्छन् नि, दोषी रिपोर्टमा जसले हमला गरेको छ त्यसलाई देखाइएको छ। यस्ता घटना भविष्यमा नदोहोरिउन् भन्ने हो। अनुसन्धान गरे भने म त सहयोग गर्दछु। राजनैतिक शक्तिहरूले समाधानको बाटो खोज्ने हो, यो राजनैतिक मामिला हो। गौर नरसंहारमा मारिएका आफन्त तथा घाइतेहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत कुनै छानबिन अघि नबढेको भन्दै अनुसन्धान अघि बढाउन आदेशको माग गरेका थिए। मुद्दामा विपक्षी बनाइएकाले प्रहरी मुख्यालय, गृह मन्त्रालय लगायतका नाममा समेत सर्वोच्च अदालतले आदेश दिएको छ। 2063को चैत्र 7 गते रौतहटको गौरस्थित राइस मिलको चौरमा भएको झडपमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेसी जनअधिकार फोरम र माओवादीले एकै समयमा एकै ठाउँमा कार्यक्रम आयोजना गरेका थिए। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले शनिबार मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको बताएका छन्। नेपालको राजनीतिमा एकता, मिलन र बिछोड सँगसँगै गइरहने विषय भएको भन्दै पछिल्लो समय मधेसवादी दलहरू जुट्ने सम्भावना बढ्दै गएको जिकिर समेत गरेका हुन्। नेपालको राजनीतिमा एकता, मिलन, बिछोड यो सँगसँगै गइरहने कुरा हो। फुट पनि भइरहेको छ, जुट पनि भइरहेको छ, जुटेर फेरि फुट्ने पनि भइरहेको छ। उनले भने, यो क्रम त नेपालको राजनीतिको विशेषता नै हो। कहिले मिल्ने, कहिले फुट्ने, कहिले फेरि जुट्ने, अब जुट्ने सम्भावना बढ्दै गएको छ। विभाजन र टुटफुटकै कारण मधेसवादी दलहरू दर्जनौं बनिसकेका छन्। हालै अनिल कुमार झाले नेपाल सद्भावना पार्टीलाई फेरि बिउताएका छन्। यसैबीच यादवले फेरि दलहरू जुट्ने सम्भावना रहेको बताएका हुन्। फुट्ने, जुट्ने र फेरि फुट्ने यो क्रम नेपालको राजनैतिक दलहरूको विशेषता नै रहेको यादवको भनाइ छ। उनले अहिलेसम्म वैचारिक, सैद्धान्तिक भन्दा पनि कार्यनीतिक सवाल, तत्कालीन समस्या र घटनाक्रमहरूबाट प्रभावित भएर पार्टी विभाजन हुने गरेको बताएका छन्।